जसरी सुँगुरले जे भेट्यो त्यही खान्छ, त्यस्तै जसले आहा मानव भएर पनि खाने नखाने हर चिज खान्छ, खालि पेटै भर्नको लागि जो बाँच्छ नि, त्यसलाई देखेर सुँगुरले आहा हाम्रै पार्टी रहेछन् भन्छ। यो बेलुकीको प्रसङ्ग हामीले विस्तारमा चर्चा गरिरहेथ्यौँ, अहिले सङ्केत मात्र। तेस्रो पशु थियो ऊँट। ऊँट कहिले झुक्न मान्दैन, सदा खडा रहन्छ। त त्यो ऊँटले जब मान्छेलाई देख्छ खुसी हुन्छ। कस्ता मान्छेलाई? जो अलिकति धन कमायो, राम राम मै हुँ भन्छ। अलिकति ठुलो पदमा पुग्यो, घमण्डले सदा खडा रहन्छ। म सदा भन्छु, जो झुक्छ ऊ भरिन्छ, जो खडा रहन्छ खाली रहन्छ। सदा झुक्नु पर्ने हुन्छ। हामी त वैदिक सनातन धर्मावलम्बी हौँ। हामी जब मन्दिर जान्छौँ नि, झुक्नलाई भगवान चाहिँदैन, सिँढीमा नै हामी झुक्छौँ। किनभने हाम्रो शास्त्रले सिकाउँछ, जुन चिजले तँलाई भगवानसम्म पुर्याउँछ उसको अगाडि पनि सदा झुक्नुपर्छ। हामी त सदा झुक्छौँ। जसको भित्र अहङ्कार छ, अभिमान छ, ऊ झुक्न मान्दैन हत्तपत्त। त अहङ्कारलाई, अभिमानलाई त्यागेर जो सदा झुकिरहन्छ, यस्तासँग भगवान खुसी हुनुहुन्छ। तर जो झुक्दैन, अहङ्कारी, शिर ठाडो गर्छ, राधे राधे पनि भन्दैन, त्यस्तालाई देखेर ऊँट खुसी हुन्छ। आहा, हामी जस्तै रहेछन्, अब भगवानले अलि दिनमा पुच्छर जोडिदिनुहुन्छ, भनिदिनु राधे राधे। त चौथो पशु थियो गधा। गधा पनि मान्छेलाई देखेर खुसी हुन्थ्यो। कस्ता मान्छेलाई? जसले सारा जीवन गधाले जस्तै परिवारको लागि भारी बोक्छन् र अन्तमा जसरी गधालाई मालिकले निकालेर घरबाट फ्याँकिदिन्छ, हिजो आजका सन्तानहरूले आमा बाबालाई लगेर वृद्धाश्रममा फ्यालिदिन्छन्। तब वृद्धाश्रममा रुँदै गरेका ती बाबा आमालाई देखेर गधाले पनि भन्छ, अरे म त गधा थिएँ। गधा भनेको त पशुमा पनि मूर्ख हो नि त, गधा महामूर्ख हुन्छ। त म त पशुमा पनि निम्न वर्गको मूर्ख गधा थिएँ, ममा समझ थिएन, ममा समझ थिएन, विवेक थिएन, त मैले दुःख पाएँ, रुँदै हिँड्नु पर्दैछ। तर तिमीहरू त मान्छे थियौ। आहा, मान्छे त भगवानको सबैभन्दा राम्रो सृष्टि हो। मानव भएर पनि तिमीहरूले गधाले जस्तै दुःख पाइरहेका छौ। आहा, मेरो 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 भन्यौ, जुन छोरा, जुन छोरी, जुन बुहारीलाई आज तिनैले ल्याएर वृद्धाश्रममा फ्यालिदिए। वास्तवमा हजुर, यो यी कथाको निष्कर्षमा मैले बताइरहेथेँ, तपाईँको आफ्नो भनेको भगवान नै हो आमा। सुन्नु कुरा, तपाईँको आफ्नो भनेको को हो? भगवान हो। जति पनि नाता गोता, इष्ट मित्र, बन्धु बान्धव, यी सबै सुखका साथी हुन्। जब तपाईँसँग सुख छ, तपाईँसँग सम्पत्ति छ, तपाईँसँग धन छ, सारा जन वरिपरि आउँछन्। आहा, तपाईँको कमाइ हुन्जेल बुहारीले पनि सोध्छे, आमा कस्तो चिया खानुहुन्छ, चिनीको कि नुनको? तर जब थला परिन्छ, बुहारी चिया दिएन भन्दा कति मर्न नसके कि बुढी भन्छ। त सुखमा सबै वरिपरि हुन्छन्, दुःखमा सबैले छाडिदिन्छन्। निवेदन पनि मैले गरेँ, भगवान श्रीकृष्णको जन्म राति भयो, किन? यसमा ज्ञान छ लुकेको। जब साह्रै चारैतिर अन्धकार हुन्छ, तब त्यो अन्धकारमा आहा दुनियाँ आउँदैन। जब जीवनमा अँध्यारो छाउँछ, दुःखै दुःखको अन्धकार हुन्छ, तब आहा कुनै इष्ट मित्र बन्धु बान्धव कोही काम लाग्दैनन् आमा। त्यो दुःखको अन्धकारमा प्रकाश भर्ने, उज्यालो भर्ने त हाम्रै श्याम सुन्दर हो, भगवान नै हो। त हामीले मानव तन भगवानलाई नै पाउनको लागि, उनैलाई रिझाउनको लागि, उनैलाई खुसी पार्नको लागि पाइएको हो। जसले मानव तन पाएर पनि भगवानको कथा सुन्दैन, उसको कान कान होइन साँप बस्ने टोड्का हो भनेर सुखदेव बताउनुहुन्छ। जसको जिब्रोले आहा मिठो बोल्न सक्छ तर पनि भगवानको नाम जप्दैन, राम भन्दैन, राधे राधे भन्दैन, श्याम भन्दैन, कृष्ण भन्दैन, भोले बाबाको नाम जप्दैन भने उसको जिब्रो जिब्रो होइन, बर्खामा कराउने भ्यागुताको जिब्रो हो, जो वृथा अनर्गल बातमा बर्बाद गर्छ। त यसरी मानव तनको उद्देश्य त उपासना नै हो। दुई राक्षस रहेछन्, आतापी अनि बातापी। कथा सुन्नु बडो सुन्दर छ। दण्डकारण्य नाम गरेको जंगलमा यी दुई राक्षस बस्थे, दाजुभाइ। के नाम थियो? आतापी र बातापी। भन्नु त, आतापी र बातापी दुई राक्षस के गर्दा रहेछन् यी भने, बातापी जाँदो रहेछ साधु महात्माको आश्रममा, महात्माजी हाम्रोमा भोजन गर्न आउनु भन्दो रहेछ। राक्षस भएर जान्थेन, राम्रो मान्छे भएर जान्थे। अब ब्राह्मणलाई अब भोजनमा बोलाएपछि नजाने त कुरै भएन, हुन्छ भनेर ब्राह्मणजी सन्त साधु आउँथे भोजन गर्न। यो बातापी बडा शक्तिशाली र मायावी थिएछ। यो बातापी स्वयं भोजन बनिन्थ्यो, हेर्नै, स्वयं ऊ खाना बनिन्थ्यो। सन्त आउँथे, उसैलाई खाना मानेर खान्थे, ऊ भुँडीभित्र पुग्थ्यो। अनि जब सन्त अगाउँथे र आतापीलाई भन्थे, ल बाबु त पनि भोजन गर, तब आतापीले बोलाउँथ्यो, ए बातापी आइज। आहा, भुँडीभित्रको बातापी साधुको पेट चिरेर बाहिर निस्किन्थ्यो। साधु बाबाजी ठाउँको ठाउँ राम नाम सत्य हुन्थ्यो। यसरी अनेक साधु मारेछन् यी दाजुभाइ मिलेर। एक दिन सारा साधुहरू दुखी भएर महामुनि अगस्त्य कहाँ गएछन्। यी अगस्त्य को हुन् भने नि, जसले 3 घुड्कीमा सारा सातै समुद्र पिएर सुकाइदिनु भयो, जसलाई भोजन गराउँदा गराउँदा माता सीताका भण्डार खाली भए तर आधी पेट पनि भरिएन अगस्त्यजीको। यी अगस्त्य ऋषि कहाँ आज सारा सन्त गएछन्, भनेछन्, हे महात्माजी दुई राक्षस छन्, आतापी र बातापी, साधु मारेर भुर्कुट छ, बचाउनु पर्यो। तब अगस्त्य ऋषि भन्नुहुन्छ, म भए ठाउँ पठाइदिनु। भोलि गएछन् आतापी बातापी निमन्त्रणा दिन। तब सारा ब्राह्मणहरूले भने, हामी त भोजन गर्दैनौँ, तर हाम्रा एकजना गुरु धेरै भोकाएको हुनुहुन्छ, उहाँ जानु भनेर पठाइदिएछन् अगस्त्य ऋषि कहाँ। निमन्त्रणा दिए, महाराज भोलि भोजन छ, घरमा आउनु पर्यो। ऋषि अगस्त्यले भने, निश्चिन्त हुआ बाबु, म आइपुग्छु समयमा। अब भोलि सदा झै बातापी भोजन बनेर थालभरि बसेछ, आतापी दैलोमा स्वागतको लागि उभिएको छ। पुग्नुभयो अगस्त्य ऋषि, आतापीले गएर बसायो अनि बातापी बनेको थियो भोजन, अगस्त्य ऋषिले खान थाल्नुभयो। सबै खाइसकेर जब पेटमा हात घुमाउनु भयो, बिचरा बातापी भित्रै पचेछ। अनि भन्नुभयो, ल आतापी त पनि अब खा भोजन। अब सधैँ झैँ सोचेर आतापीले बोलाएछ, ए बातापी निस्की बाहिर। चाइचुइ केही छैन, निस्किँदैन। धेरै बेर करायो तर पनि ननिस्कँदा अगस्त्य ऋषि भन्नुहुन्छ, ए नानी सुन्या, यो अगस्त्यको पेट हो, सामान्य पेट होइन, यसले 7 समुद्रको पानी पचाइदियो, तेरो भाइ के हो र, सक्यो। अब सुनेर आतापी रुँदै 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 त्यहीँ प्राण त्यागेछ। भित्र बातापी मर्यो, बाहिर आतापी मर्यो। यसरी ऋषि अगस्त्यले आतापी र वातापीबाट सारा साधु समाजको रक्षा गर्नुभएको यो पावन कथा छ। यो कथा सुन्दर छ, तर यसको रहस्य अझै सुन्दर र गम्भीर छ। आतापी अनि बातापी हामीमा नै छन्। हेर्नु, आतापी भनेको वासना हो, बातापी भनेको वासना हो, आतापी भनेको विषय हो। विषय बाहिर हुन्छ, वासना भित्र हुन्छ। जसरी आतापी बाहिर थियो, बातापी भोजन बनेर भित्र पस्थ्यो। आतापीले बोलाउँथ्यो बातापी आइज, अनि बातापी भुँडी चिरेर निस्कन्थ्यो। यसको रहस्य के छ भने विषय बाहिर हुन्छ, वासना भित्र हुन्छ र विषयले वासनालाई बोलाउँछ। आहा, यति पैसा झरेको छ भुइँमा, त्यो विषय हो। पोको पारेर लुकाउने वासना भित्र हुन्छ नि त। बाहिर मिठो भोजन छ, त्यो विषय हो। सापसुप कसैलाई नदिई खाने भित्र वासना हुन्छ, त्यो भोजनले बोलाउँछ आइज। यस्तै संसारमा रूप, रस, गन्ध, शब्द अनि स्पर्श, यी पाँचवटा विषयहरू छन् जसले हामीलाई सदा संसारमा फसाइरहन्छन्। कोही रूपको पछाडि पागल भएर संसारमा फसेका छन्, कोही रसको पछाडि पागल भएर फसेका छन्, कोही स्पर्शको पछाडि पागल बनेका छन्। आहा, यसरी रूप, रस, गन्ध, शब्द र स्पर्शले नै हामीलाई फसाइरहेका छन्। बाहिरबाट बोलाउँछन् विषयले, र त्यो विषयलाई भोग्नको लागि जब भित्रको हाम्रो वासना प्रकट हुन्छ, तब हामीमा भएका सारा साधुता, हामीमा भएको सन्तत्व, हामीमा भएको राम्रोपनालाई मारिदिन्छ। वासना बाहिर निस्कनु हुँदैन, उपासना बाहिर निस्कनु पर्छ। उपासनाले जीवनलाई माथि लान्छ आमा, वासनाले यो संसारको दलदलमा फसाइदिन्छ। त मानव जीवनको उद्देश्य यो विषय वासनामा फस्नलाई होइन। मानव तन त भगवानले हरिभजन गर्नको लागि दिनुभएको, भगवानको नाम जप्न, भगवानको कथा सुन्नको लागि यो मानव तन पाइएको हो। बन्दिनु राधे राधे।